आदरणीय दर्शकवृन्द, नमस्कार एवं स्वागत गर्दै आजको भिडियोमा फेरि हामी कुण्डली र ग्रहहरूको बारेमा वर्णन गर्न गइरहेका छौँ। कुण्डलीको ग्रहहरूको वर्णन गर्ने क्रममा हामीले केतु ग्रह, राहु ग्रह, सूर्य आदि ग्रहको बारेमा वर्णन गर्यौँ भनेदेखि आजको बसाइमा हामी चन्द्रमाको बारेमा वर्णन गर्न गइरहेछौँ। कुण्डलीमा विभिन्न 12वटा भावहरूमा यी ग्रहहरू जहीँ पनि बस्न सक्दछन्, तर यदि छैठौँ भावमा चन्द्रमा छैठौ भावमा बसेको छ भने, कुण्डलीमा छैठौँ भावमा बसेको छ भने हामीले कस्तो फल त्यसबाट प्राप्त गर्न सक्छौँ भन्ने बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र अब त्योभन्दा पहिले यदि हामीले त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हामीले चन्द्रमाको विषयमा केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। चन्द्रमा ग्रहहरूको रानी मानिन्छ, क्विन हो। चन्द्रमालाई हामी राम्रो शुभ ग्रहको रूपमा पनि लिन्छौँ र छैठौँ घर भनेको रोग, ऋण, शत्रु जनाउने घर हुँदाखेरि यसमा राम्रो नराम्रो दुवै फल हामीले प्राप्त गर्न सक्दछौँ। तर यदि छैठौँ भावको स्वामी बलवान भएको खण्डमा चन्द्रमालाई पनि बलवान मान्न सकिन्छ। अब योभन्दा पहिले हामी चन्द्रमा कस्तो ग्रह हो भन्ने बारेमा हामी छोटो चर्चा जानकारी यस बारेमा हामी लिन गइरहेका छौँ। चन्द्रमा कर्कट राशिको स्वामी ग्रह मानिन्छ भनेदेखि वृख राशिमा यसलाई उच्चको मानिन्छ भने वृश्चिक राशिमा यसलाई नीचको भनेर मानिन्छ। यो पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह मानिन्छ। बारमा सोमबार लिइन्छ। यसले जल तत्त्वको ग्रहण गर्ने गर्दछ, जल तत्त्वको ग्रहण गर्दछ। यसलाई पृथ्वीको सबैभन्दा नजिकको ग्रह पनि मानिन्छ। चन्द्रमाले एक राशि पार गर्नलाई 2.25 दिन लगाउने हुँदा ग्रहहरू मध्येको सबैभन्दा छिटो ग्रह पनि यसलाई मानिन्छ। अब नक्षत्रको कुरा गर्दाखेरि रोहिणी, हस्ता र श्रवणा नक्षत्रको स्वामी मानिन्छ। र त्यसै गरी वास्तुको आधारमा कुरा गर्दाखेरि वायव्य कोण उत्तर पश्चिमको दिशाको स्वामी पनि मानिन्छ यसलाई। चन्द्रमाले औषधि, मन, माता, बुद्धि र जलतत्व, जल सम्बन्धीका कुराहरू, रगत र देब्रे आँखाको प्रतिनिधित्व गरेको हुन्छ। यसबाहेक रात्रिकालीन अवस्था, स्त्रीजन्य कुराहरू, विदेश यात्रा सम्बन्धीका कुराहरू, धन सम्पत्ति, नगदी क्यास कारोबारका कुराहरू, दैनिक व्यापारिक कुराहरू, दैनिक व्यापारमा आउने हाम्रो लाभ हानिका कुराहरू, सेतो वस्तु र निन्द्रा सम्बन्धीका कुराहरू, चाँदी, दुध, सामुद्रिक यात्रा र चिन्ताको कारक ग्रह पनि यसलाई मानिन्छ। अब कुरा गरौँ चन्द्रमा छैठौँ घरमा। कुण्डलीको छैठौँ घरमा यदि चन्द्रमा बसेको छ भने हामीमा कस्तो प्रभाव पर्छ त? अब हामी क्रमशः यो बारेमा वर्णन गर्दै जाँदैछौँ। आमा वा आफ्नो स्वास्थ्य सम्बन्धीमा केही समस्याहरू देखा पर्न सक्छ र पढाइ सम्बन्धीका कुराहरू, हामीले ज्ञान आर्जन गर्ने सम्बन्धीका कुराहरूमा अलिकति सङ्घर्ष बढी गर्नुपर्ने अथवा सङ्घर्ष गर्ने कुराहरूलाई देखाउँछ। र हामीले दैनिक व्यापार व्यवसाय जुन गर्छौँ जसबाट हामीले लाभ प्राप्त गर्नुपर्ने हो र दैनिक आय व्ययका कुराहरू, दैनिक हातमा पर्ने पैसाका कुराहरूमा यसले प्रभाव पार्दछ। विदेश यात्रा सम्बन्धीका कुराहरू, विदेश यात्राबाट हुने लाभ हानिका कुराहरू, प्रतियोगितात्मक कुराहरूमा सफल हुने नहुने कुराहरू। छैठौँ घर भनेको केतुको घर पनि भएकोले यसले यात्रामा पनि केही डिस्टर्बेन्स, बाधा विघ्नताहरू दिलाउन सक्दछ। र सन्तान सम्बन्धीका कुराहरूमा विघ्न बाधाहरू, अडचनहरू देखा पर्न सक्छन्। नोकर वा मालिकसँगको सधैँ असामञ्जस्यता देखा पर्न सक्छ। त्यसै गरी ज्यादै नै खराब भए मिर्गी जस्तो बिरामी हुन सक्ने अथवा सर्दी, रुगा, खोकी अथवा चिसोको एलर्जी हुन सक्ने सम्भावनाहरू पनि यहाँ देखा पर्न सक्छ। तर यदि खष्टेश छैठौँ भावको स्वामी ग्रह बलियो भएको अवस्थामा यसमा राम्रो प्रभाव पनि पर्न सक्दछ। अब केही ग्रहहरूसँगको युति वा दृष्टिसँगको सम्बन्धमा हामी कुरा गर्दैछौँ। चन्द्रमासँग यदि केतुको युति अथवा दृष्टि भएको छ भनेदेखि त्यसले युरिन सम्बन्धीको प्रब्लम, पिसाब सम्बन्धीको समस्या देखा पार्न सक्छ। चन्द्रमा र सूर्यको युति छ छैठौँ घरमा भनेदेखि त्यसले आफू वा आफ्नो पार्टनर श्रीमान श्रीमती जो भए पनि त्यसमा समस्या देखा पर्न सक्छ र आँखामा पनि समस्या ल्याउन सक्दछ।
चन्द्रमा र बुधको यदि कम्बाइनेसन छ भनेदेखि त्यसले मामाको घरमा केही समस्या अथवा मामलामा केही समस्या देखा पर्न सक्दछ। त्यसै गरी चन्द्रमा र मङ्गलको युति दृष्टि 6, 4 वा अरू 8मा भए पनि, 6, 4 वा 8मा भए पनि आमा वा बच्चाको स्वास्थ्यमा केही समस्या देखा पर्न सक्छ। त्यसै गरी चन्द्रमा यदि निर्बल रहेको छ भनेदेखि हर काममा हडबडी हुने, मन शान्त नरहने, मनमा विभिन्न चिन्ता, भय, डरको त्रासको वातावरणहरू बनिरहने आदि जस्ता समस्याहरू पनि देखा पर्न सक्छौँ। अब हामीले कुरा गर्यौँ यी त समस्याहरूको बारेमा, हामीले भर्खरै कुरा गर्यौँ समस्याहरूको बारेमा, तर अब यसको समाधानको लागि पनि हामीले केही गर्न सक्दछौँ। यदि छैटौँ घरमा चन्द्रमा बसेको छ भनेदेखि त्यस्ता व्यक्तिले राति दुध पिउने गर्नु हुँदैन, पानीको दान कसैलाई सित्तैमा पानीको दान गर्ने गर्नु हुँदैन, तर अस्पतालमा परेका बिरामीलाई सलामीलाई गर्दा भनेको फरक नपर्ने हुन्छ। त्यस्ता बिरामीलाई यदि त्यस्ता व्यक्तिको हातबाट पानी दान गरियो भनेदेखि पानी खुवाउँदा पनि अमृत तुल्य हुन सक्ने अवस्था हुन्छ। त्यसै गरी चन्द्रमा यदि पाप प्रभावमा भए अन्तिममा डिप्रेसन, उन्मत्त वा पागलपनको स्थिति पनि देखा पर्न सक्ने हुन जान्छ। त्यसै गरी तान्त्रिक मन्त्र पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको लागि ओम सोम सोमाय नमः भनेर 7000 पल्ट जप गर्दाखेरि यसको दोषबाट हामी मुक्ति पाउन सक्दछौँ। हस्त दर्शकवृन्द, यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ र मङ्गल बितोस् भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।